DiaChannel.com।
प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको अवस्था महानगर भन्न पनि लाज लाग्ने रहेको जनाएका छन्। उनले आवश्यक परे थप बजेट दिन तयार रहेको भन्दै सडकका खाल्डाहरू तत्काल पूर्ण निर्देशन दिएका छन्। आइतबार सडक, खानेपानी, विद्युत, सडक विस्तार आयोजना लगायत सरोकारवाला मन्त्री, मुख्य सचिव, सचिव र विभागीय प्रमुखलाई बोलाएर सडकका खाल्डा तत्काल पूर्ण र ढल फुट्ने समस्या समाधान गर्न निर्देशन दिएका छन्। शुक्रबार राजधानीको नेपालटारमा 3 कक्षामा अध्ययनरत विनिता फुयालको ढलले बगाएर निधन भएको र सामाखुसीमा स्कुली बालिका सत्य सापकोटालाई ढलले बगाउँदै गरेको अवस्थामा उद्धार गरिएको घटनाप्रति ध्यानाकर्षण गराउँदै प्रधानमन्त्री देउवाले यस्ता समस्या नदोहोरिने गरी समाधान गर्न निर्देशन दिएका छन्। सरकार भनेको जनताका लागि बनेको हो। जनताको समस्यालाई हामीले कुनै पनि हालतमा समाधान गर्नुपर्छ, देउवाले भने। काठमाडौँमा सडक हो कि पोखरी हो चिन्न नसक्ने भएका छन्। स्कुले विद्यार्थीहरू हिँड्दा हिँड्दै ढलमा पसेका छन्। खाल्डा खुल्लीले महानगर भन्न पनि लाज लाग्ने अवस्था छ। तपाईहरू के गरिरहनु भएको छ? काठमाडौँ उपत्यकाका खाल्डाहरू तत्काल पुर्नुहोस्, त्यसको लागि थप बजेट चाहिए म उपलब्ध गराउँछु। प्रधानमन्त्रीले सरोकारवाला निकायका प्रमुखहरूलाई तत्काल फिल्डमा खटिएर समस्या समाधान गर्न समेत निर्देशन दिएको उनको निजी सचिवालयले जनाएको छ। तपाईहरूले आजै फिल्डमा गएर निर्देशन दिनुहोस्। बढीमा 15 दिनभित्र काठमाडौँका खाल्डाहरू पुर्नुहोस्, फुटेका ढलहरू बनाउनुहोस्, ढलेका बिजुलीको पोल गाड्नुहोस्। प्रधानमन्त्रीले भने, मैले अबको 15 दिनभित्र काठमाडौँमा खाल्डा खुली देख्न नपरोस्, मलाई रिपोर्ट गर्नुहोस्। प्रधानमन्त्रीले काठमाडौँ उपत्यकाका नेपाल टेलिकम, विद्युत प्राधिकरण, सडक विभागले समन्वय गरेर काम गर्न पर्ने निर्देशन दिएका छन्। एकैपटक खाल्डो खनेर बनाउन सकिने तपाईहरू किन 3 पटक खाल्डो खन्नुहुन्छ? प्रधानमन्त्रीले भनेका छन्, अब समन्वय गरेर काम गर्नुहोस्। प्रधानमन्त्रीले काठमाडौँ उपत्यकाको एकीकृत विकास आयोजना प्रस्ताव समेत तयार गर्न निर्देशन दिएका छन्। कतिपय सर्भिस दिने कामहरूलाई निजी कम्पनीलाई करारमा लिएर पनि प्रभावकारी काम गर्न सकिने उनको धारणा थियो। काठमाडौँ टुडेबाट साबर।
यस्तै यस्तै भिडियोका लागि हामीलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। DiaChannel.com।